नमस्ते, म सङ्गम देवकोटा। हामी अहिले चाहिँ सानीभेरी गाउँपालिका नम्बर 7 को सरे भन्ने ठाउँमा यहाँको सधैँ चाहिँ परम्परागत खेती गर्ने, गहुँ उत्पादन गर्ने, जौ उत्पादन गर्ने र थोरै रूपमा लाभ लिने जुन एउटा वातावरण थियो र हामीले केही सल्लाह सुझाव गरे पछाडि र केही साथीहरूले चाहिँ पहिलेदेखि तपाईँको यहाँ प्याजहरू उत्पादन गर्ने, विभिन्न काउली बन्दाहरू, आलुहरू उत्पादन गर्ने र विभिन्न प्रकारको उत्पादन गरेर आफूलाई एउटा व्यावसायिक रूपमा अगाडि बढाउने वातावरण निर्माण गरे तापनि राज्यले सुहाउँदो, यहाँको माटो सुहाउँदो उत्पादन नगरेको अथवा साथ नदिएको कारणले गर्दा यहाँको जनताको आवाज के छ भन्दाखेरि धेरै पछि परेका छौँ भन्ने आवाज छ। यहाँ प्याज हाम्रो प्रति किलो 2500 है 3000सम्म चाहिँ हाम्रो जाने गर्दछ। त्यसैले अब लाखौँ प्याजहरू उत्पादन गरेर यसलाई बिक्री वितरण गर्ने वातावरण बनाइयो भने सबैले चाहिँ निर्माण गरेर यहाँको व्यवसाय र यहाँको जनताले चाहिँ यहाँको जिडिपी भनौँ, यहाँ प्रत्येक वर्ष चाहिँ आर्थिक उत्पादन गरेर अगाडि बढ्ने वातावरण निर्माण हुने थियो भन्ने हामीले यो भिडियो सार्वजनिक गरेका छौँ। र यहाँ भेरी दह भन्ने एउटा सानीभेरी गाउँपालिकाको एउटा प्रसिद्ध दह छ, जो एउटा फुक्रो र सरेको बिचमा छ। यसको अझै अगाडि लगभग 100 मिटर अथवा 150 मिटरको हल्का अगाडि चाहिँ हाम्रो यो रमणीय ठाउँ छ यो सरे। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ र यसमा राम्रो माटो छ। यसमा विभिन्न प्रकारको उत्पादन गरेर बिक्री वितरण गर्ने वातावरण निर्माण गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ छ। यसरी नै यहाँको राज्य पक्षले पनि।